नमस्कार। कार्यक्रम सुन्ने किताबको प्रतीक्षामा बसिरहनुभएका सम्पूर्ण आदरणीय श्रोता महानुभावहरूमा म कार्यक्रम प्रस्तोता रमेश श्रेष्ठ हार्दिक स्वागत गर्दछु। कार्यक्रम सुन्ने किताब पढ्न नजान्नेहरूको लागि र पढ्न नभ्याउनेहरूको लागि उपयुक्त हुन्छ भनेर हामीले यस कार्यक्रमलाई रेडियो मिरमिरे 89.4 मेगाहर्जको तरङ्ग मार्फत तपाईहरुको घर आँगनसम्म लिएर आएका छौँ। कार्यक्रम सुन्ने किताबमा तपाईहरुले यति बेला गंगा नारायण श्रेष्ठद्वारा लिखित गढी दरबारदेखि सिंहदरबारसम्म भन्ने पुस्तक सुनिरहनु भएको छ। गत हप्ता हामीले तपाईलाई गढी दरबारदेखि सिंहदरबारसम्मको छैटौं भाग पढेर सुनायौँ भने यो हप्ता तपाईहरुलाई गढी दरबारदेखि सिंहदरबारसम्मको सातौं भाग पढेर सुनाउँदैछौँ। गढी दरबारदेखि सिंहदरबारसम्म। यसको लेखक हुनुहुन्छ गंगा नारायण श्रेष्ठ। अनेरा सोबिउ क्रान्तिकारीको महासचिव जस्तो गरिमामय पदमा बसेर आफ्नो जिम्मेवारी सम्हाल्नु भएको व्यक्ति, नेपाल कम्युनिस्ट पार्टी माओवादीको केन्द्रसम्म बसेर काम गर्नुभएको व्यक्ति र हाल नेपाल समाजवादी पार्टीको केन्द्रीय सहअध्यक्षको रूपमा कार्यरत व्यक्ति, नेपाली कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर अगाडि बढाउँदा मात्र सिङ्गो कम्युनिस्ट आन्दोलन सफल हुन्छ, देशले समृद्धिको बाटो समात्न सक्छ, अन्याय र अत्याचारको विरुद्ध एकताबद्ध भएर आवाज उठाउन सकियो भनेदेखि मात्र कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्छ भन्ने एउटा मान्यता राख्ने नेपाली कम्युनिस्ट आन्दोलनको एकजना सिपाही गंगा नारायण श्रेष्ठ। उहाँ बागमती प्रदेशको पूर्व कानुन मन्त्री रहेर काम गर्नुभइसकेको छ। त्यसैगरी हाल बागमती प्रदेशको माननीय पनि हुनुहुन्छ। पुस्तकको नाम गढी दरबारदेखि सिंहदरबारसम्म। यसमा सम्पादकको नाम खुलाइएको छैन, त्यसैले हामीले सम्पादकको नाम तपाईहरुलाई पढेर सुनाउन सकेनौँ। यसलाई प्रकाशन गरेको छ एकीकृत नेकपा माओवादी कोचिला राज्य समिति प्रकाशन विभागले भने आवरण सज्जा बासु क्षितिजले गर्नुभएको छ। यसलाई साजसज्जा प्रवीण बुढाथोकीले गर्नुभएको छ भने यो धौलागिरी अफसेट प्रेसबाट छापिएर आएको छ। व्यक्तिगत मूल्य 100 रुपियाँ र संस्थागत मूल्य 200 रुपियाँ राखिएको यस पुस्तक गढी दरबारदेखि सिंहदरबारसम्म सातौं भाग यसरी सुरु हुन्छ। एक नम्बर डिभिजनसँग अहिलेसम्म कोअर्डिनेसन भएको छैन। हाम्रो ब्रिगेडले तारबार फोरिसक्यो, उस्तै पारामा रनरको जवाफ। रनरको जवाफले थोरै आशा र धेरै छटपटी पैदा भयो म भित्र। एक ढङ्गले म आत्तिएँ। बेलुकादेखि ब्याटलको होल कमान्डरसँग जोड्न खोजेको सेट सम्पर्क अहिले पनि सम्भव भएन। दर्जनौं दर्जन घाइते सप्लाई गर्दा गर्दा अब त सप्लाई गर्ने साथीहरू पनि बाँकी थिएनन्। गाउँमा जनतालाई लिन पठाएँ। जनता डरले काम्दै आए। उनीहरूलाई सम्झाई बुझाई घाइते र मृत शरीर बोकाउँदै पठाएँ। रिट्रिटको खबर। करिब 2 बजे हडबडाउँदै अर्को रनर आइपुग्यो। लडाइँ हारियो, रिट्रिटको कासन भइसक्यो। म बोल्नै सकिनँ। यति मात्र बोलेँ, हो र लडाइँ हारेकै हो त कमिसार कमरेड? मेरो टोलीको एकजना कमरेडले निराशा व्यक्त गर्यो। मैले केही बोल्न सकिनँ, बोल्न मन पनि लागेन। छोटकरीमा होला मात्र भने। उज्यालो हुन लागेको समय भए पनि फेरि अर्को कालो रात पोतिए जस्तो लाग्यो सबै कमरेडहरूको अनुहारमा। घुमीफिरी रुम्जाटार भने झैँ त्यही रुम्जाटारकै असफल कालो रात घोडेटारमा पनि दोहोरियो। मर्माहत भएँ म। केही छिन अघिसम्मको उत्साहको बगैँचामा एकाएक छार्तो छुरी चल्यो।
फेरि हार्यौँ। अघिल्लो दिन बाटैभरि जनताले दिएको विजयको शुभकामना सम्झिएँ, मन अमिलो भयो। तारबार तोड्ने नयाँ प्रविधिको प्रयोग आखिर तारबारमै गएर ब्याटल हारियो। दर्जनौँ घाइते कमरेड र दर्जनौँ शहादत प्राप्त मृत कमरेडको छेदविच्छेद देहलाई सम्झी मन भक्कानिएर आयो। मन भक्कानिए पनि डाँको छाडेर रुन मलाई मेरो जिम्मेवारीले दिँदैनथ्यो। जबरजस्ती सम्हालिएँ। हारमा त्रास पैदा हुनु सामान्य नियम हो, तर हामी त्रास होइन। छातीभरि आक्रोश बोकेर घाइते र शहादत प्राप्त कमरेडहरूको लास बोक्दै रिट्रिट भयौँ। पराजयको पीडा। लड्दा लड्दा फोर्स यति थाकेको थियो कि सामान्य अवस्थामा भए पनि पाइलै नचल्ने स्थिति थियो। फेरि पनि अँध्यारैमा कम्तीमा 3-4 कोस बाटो नहिँडे दुश्मनको घेरामा परेर ठूलो क्षति हुन सक्थ्यो। जति थाके पनि युद्ध सामग्री र रसद पानी छाड्ने कुरै भएन। एउटा सिपाहीका लागि उसको जीवन भनेकै युद्ध सामग्री र रसद पानी हो। हारेको मानसिकता साह्रै विघटनकारी हुन्छ। मृत्युसँग तुलना गर्न सकिने खालको हारेको मानसिकता बदल्नु भनेको मुर्दामा प्राण सञ्चार गर्नु जस्तै हो। यस्तो बेलामा कमान्डरहरूभित्र विशेष प्रकारको सुझबुझ, धैर्यता र उच्च चेतनाको आवश्यकता पर्छ। फोर्सलाई पाट पाटमा कोचिङ गर्दै उनीहरूभित्र नयाँ रक्त सञ्चार गर्दै छिटोभन्दा छिटो बाटो काट्ने काम गर्यौँ। बिहानको 8 बज्नु गाभै हामी जङ्गल एरिया प्रवेश गरिसकेका थियौँ। त्यहीँ जङ्गलमै रहने या अघि बढ्ने हाम्रो अगाडि प्रश्न थियो। जङ्गलमै बस्दा दुश्मनबाट नजिकको दूरीमा होइन, अगाडि बढ्दा ठुलो फोर्सको कारण एक्सपोज हुने, अन्तत अगाडि बढ्ने निर्णय भयो। अगाडि बढ्यौँ। कतिपय सदस्यहरू शारीरिक र मानसिक थकाइ पचाउन नसकेर हिँड्दा हिँड्दै बाटो बाटैमा राइफल सिरानी हालेर निदाउन थाले। धेरैलाई उठाएर सँगसँगै हिँडाइयो। घाइते बोक्नेहरू यति थाकेका थिए कि उनीहरूलाई नै बोक्नु पर्ला जस्तो। फेरि पनि उनीहरूले घाइते योद्धाहरू बोकिरहेका थिए। हामी नाङ्गो डाँडा भएर अघि बढ्दै थियौँ। आकाशमा एकाएक जासुसी हवाईजहाज देखा पर्यो। हाम्रो टाउकोमाथि दुई फन्का मारेर घोडेटारतिर हानियो। बढीमा 15 मिनटभित्र बम गोली वर्षाउने हेलिकप्टर आउने कुरा निश्चित थियो। फोर्सलाई नाङ्गो डाँडाको बाटो छाडेर जङ्गलै जङ्गल अघि बढ्ने कासन आयो। हजारौँ फौज जादुको छडी चलाए झैँ 5-7 मिनटमा नियन्त्रण गर्न सम्भव थिएन र भएन। जासुसी विमान फर्केको 15 मिनट नबित्दै हेलिकप्टर आयो र अन्धाधुन्द बमबार्निङ गर्न सुरु गर्यो। जमिनबाट लामो दूरीको राइफलले प्रतिरोध त गर्यौँ, तर खासै प्रभावकारी भएन। फोर्स बम बार्निङकै बीचबाट तीव्र गतिमा अघि बढिरह्यो। हामी एउटा बस्तीमा आइपुग्यौँ, जुन बस्ती जङ्गलको बीचमा थियो, जहाँबाट फर्स्ट डिभिजन पूर्वतिर र सेकेन्ड डिभिजन पश्चिमतिर छुट्टिनु पर्थ्यो। दुईवटा डिभिजन अफेन्स डिफेन्स मिलाएर बस्ने, टप टपमा जीपीएमजी लगेर फिट गर्ने र दुश्मन विरुद्ध लड्दै बिहानको खाना त्यहीँ खाने योजना बन्यो। योजना अनुसार कार्यविभाजन भयो। कार्यविभाजन अनुसार कार्यान्वयनका लागि फोर्स विन्यास भयो। हामी माथिको आकाशमा करिब आधा दर्जन हेलिकप्टर गिद्धले सिंहलाई फन्को मारे झैँ हामीलाई फन्को मारिरहेका थिए। पालै पालो आक्रमण गरिरहेका थिए। सल्लेनी वन नजिकै एउटा सानो गुम्बा रहेछ। हाम्रो ब्रिगेडको करिब एक कम्पनी फोर्स गुम्बामा कभर लिन पुग्यो। हामीलाई हेलिकप्टरले यसरी खेद्दै आयो कि विषालु सिकारीले घाइते मृग खेदे झैँ हामी जसोतसो कोही गुम्बामा, कोही सल्लेनी वनमा कभर लिन त आइपुग्यौँ, तर हेलीले लगातार आक्रमण गर्न छाडेन। गुम्बालाई दशौँ फन्का लगाइसकियो। हेलीबाट बर्सिएको HMG को गोलीले गुम्बा छेद विच्छेद पारिसक्यो, तैपनि हेलीले गोली वर्षाउन छाडेन। गुम्बा छाडेर यताउता कुद्न पनि सम्भव भएन, किनकि चारैतिर नाङ्गो जमिन मात्र थियो। करिब हामी मृत्युको मुखमा पुगिसकेका थियौँ। संयोगले हेलीको गोली सकिएछ क्यारे, हेली सिधै घोडेटारतिर हानियो। हामी त्यही मौका छोपेर नजिकैको सानो घर, सानो तर घना जङ्गलतिर दौड्यौँ। एक एक प्लाटुन सेना बोक्ने चारवटा हेलिकप्टर हाम्रो अगाडिका सबै नाकाहरूमा धमाधम सेना ओह्रालिरहेका थिए। जासुसी हवाईजहाज आकाशमा फन्का मारिरहेकै थिए। हेलिकप्टर घोडेटारतिर फर्किएपछि जति सक्यो चाँडो भरपर्दो कभरतिर सुरक्षित हुन छाडेर कतिपय जिम्मेवार कमरेडहरू नै हेली फर्किहाल्यो, यतै घरतिर बसौँ, जे पाइन्छ खाउँ भन्दै बाटा बाटाको घरतिर पस्न थालेछन्। 15 मिनट नबित्दै बम बार्निङ गर्दै हेलिकप्टर आइपुगिहाल्यो। टप टपबाट GPMG fire गर्ने काम त भयो, तर फायरले केही प्रभाव पारेन। हेलीले GPMG टोलीमाथि भीषण हमला गर्यो। GPMG टोली पछाडि हट्न बाध्य भयो। हेली साथीहरू बसेको घरतिर गोली वर्षाउँदै अघि बढ्यो। हेलीले गोली मात्र वर्षाएन, बम बार्निङ नै गर्यो। फर्स्ट डिभिजनका बटालियन कमिसरार कमरेड सन्देश लगायत करिब 9 जना कमरेडको शहादत भयो। दर्जनौँ कमरेड घाइते भए। थोरै लापरवाहीको कारण भयानक क्षति बेहोर्नु पर्यो। फर्स्ट डिभिजन लड्दै पूर्वतिर अघि बढ्यो। दुश्मनको ध्यान फर्स्ट डिभिजनमाथि केन्द्रित भयो। हामीलाई थोरै राहत भयो। हामी बसेको जङ्गल नजिक एउटा घर थियो। हामीले त्यहाँ सकरखण्ड उसिन्न लगायौँ। हतार हतार खायौँ। खाइ नसक्दै हेलीले पुनः हामी भएतिर फायर गर्न सुरु गर्यो। हामी फेरि जङ्गलतिर छिर्यौँ। जासुसी हवाईजहाजमा बसेको कमान्डरले हेलिकप्टरमा बसेकाहरूलाई कमान्ड गरिरहेका थिए। यता ठोक उता ठोक, गोली हान, बम झार, यसरी उसरी हो यसरी। आदरणीय श्रोता मित्र, यति बेला तपाईँहरू रेडियो मिरमिरे 89.4 मेगाहर्जमा कार्यक्रम सुन्ने किताब सुनिरहनु भएको छ। कार्यक्रम सुन्ने किताबमा म कार्यक्रम प्रस्तोता रमेश श्रेष्ठ छु। साथमा प्राविधिक साथी काशीराम जैसी हुनुहुन्छ भने यति बेला तपाईँहरूलाई हामी बागमती प्रदेशको माननीय गङ्गानारायण श्रेष्ठद्वारा लिखित गढी दरबारदेखि सिंहदरबारसम्म भन्ने पुस्तक पढेर सुनाइरहेका छौँ र गढी दरबारदेखि सिंहदरबारसम्मको यो सातौँ भाग। हामी आफ्नो सञ्चार सेट मार्फत उसको सबै निर्देशन सुनिरहेका थियौँ। कमान्डरको आदेशअनुसार हेलिकप्टर गोली वर्षाउने र बम खसाल्ने गरिरहेको थियो। हामी बसेको जङ्गलमा बम बार्निङ गर्ने आदेश गर्यो हेलीलाई। हामी सतर्क हुन नभ्याउँदै हेलीले हामी बसेको जङ्गलमा बम बार्निङ गर्न थाल्यो। हामी सबै रुखको फेदमा टाँसिएर रुखलाई परिक्रमा गर्न थाल्यौँ। त्यतिखेर हाम्रा लागि रुखहरू ठुलो सुरक्षा कवच साबित भयो। संयोगले हामी एकजना पनि घाइते भएनौँ। मृत्युको मुखमा कमरेड शीतल कुमार र कमरेड बलदेव त्यतिखेर हामीसँगै हुनुहुन्थ्यो। हामीले त्यही जङ्गलभित्र अब कसरी अघि बढ्ने भनेर सल्लाह गऱ्यौँ। जङ्गल ठुलो र घना भएको कारण दिनभरि त्यही जङ्गलमा सेल्टर लिने र रात परेपछि अगाडि बढ्ने सल्लाह भयो। कमरेड प्रमोद, कमरेड पुष्प, कमरेड उत्तम र म दुश्मनको मुभिङ साथै घाइतेहरू हेर्न शीतल कुमारहरूसँग छुट्टिएर जङ्गलै जङ्गल दक्षिण पूर्वीतिर अघि बढ्यौँ। वाइनाकुलरको सहायताले दुश्मनको मुभिङ पत्ता लगाउँदै अघि बढ्यौँ हामी। हामी अगाडि बढ्ने सबै बाटाका नाकाहरूमा दुश्मन बसिरहेका थिए। साँच्चै भन्ने हो भने हामी बसेको जङ्गल दुश्मनको घेराबन्दीमा थियो। हामी अघि बढ्दै थियौँ। हामीसँग हाम्रा अङ्गरक्षक 4 जना सदस्य पनि थिए। सम्भव भएसम्म हामी कतै गाउँतिर निस्केर केही खान चाहन्थ्यौँ, तर हामीलाई त्यहाँको भूगोलबारे केही ज्ञान थिएन। संयोगले त्यहाँको भूगोलबारे ज्ञान भएका साथै त्यस जिल्ला पार्टीका जिम्मेवार कमरेड विप्लवलाई जङ्गलमा भेट भयो। खुसी भयौँ हामी।
उहाँलाई हामीले आफूहरूसँगै लैजान कोसिस गऱ्यौँ, तर सम्भव भएन र हामी उहाँलाई त्यहीँ छाडेर उहाँले देखाउनु भएको नाङ्गो डाँडातिर उकालो लाग्यौँ। दुश्मनले पारीबाट हाम्रो 8 जनाको टोलीलाई बाइनाकुलर लगाएर खुब हेरिरहेको थियो। हामी पनि दुश्मनलाई बाइनाकुलरबाटै हेर्दै नाङ्गो डाँडै डाँडा दक्षिणतिर लाग्यौँ। विप्लवजीका अनुसार त्यहाँ एउटा सानो चिया पसल पाइन्थ्यो। मलाई हामीले ठिक गरिरहेका छैनौँ भन्ने लागिरहेको थियो। फेरि पनि म साथीहरूसँग हिँडिरहेको थिएँ। हामी नाङ्गो डाँडामा हिँड्न थालेको 5 मिनट पनि नबित्दै एउटा हेलिकप्टर हामी माथिको आकाश हुँदै हामी हिँडिरहेको दक्षिणी भूगोलतिर उम्कियो र तुरुन्तै फर्कियो। मैले भने, प्रमोदजी अगाडि नबढौँ, हाम्रो अगाडि हेलीले सेना झारे जस्तो छ। उहाँले मान्नु भएन, अझ गति बढाउँदै भन्नुभयो, छिटो कुदौँ छिटो। म अकमकिएँ। हामी हिँड्दै गरेको देब्रेपट्टि सानो सल्लेनी वन थियो। म त्यही सल्लेनी वनतिर अघि बढ्न खोजेँ, तर म र मेरो अङ्गरक्षक बाहेक बाँकी सबैजना दक्षिणतिर कुद्न थाले। हामी पनि उनीहरूका पछि पछि दगुर्न थाल्यौँ। हाम्रो अगाडि सानो घुम्ती, घुम्तीसँगै जोडिएको ससाना ढिस्काहरू थिए। मेरो आँखा अकस्मात त्यही घुम्तीमाथिको ढिस्कामा पुग्यो। मैले 3-4 वटा मान्छेको टाउको जस्तो देखेँ। मैले भने, प्रमोदजी उपर ढिस्कामाथि हेर्नुहोस् त। उहाँले भन्नुभयो, उत्तमजी बाइनाकुलर लगाउनुहोस् त। उत्तम हडबडाउँदै, दुश्मन रहेछ दुश्मन। उत्तमजीले बोली नसक्दै दुश्मनले स्वचालित राइफलहरूबाट भटटटट हामीमाथि गोली वर्षाए। हाम्रो र दुश्मनको दूरी 100 मिटर पनि थिएन। किसानहरूले जोतिराखेको नाङ्गो बारीको बीचमा थियौँ हामी। गोली शरीर वरिपरिबाट बत्तिरहेको थियो। हामीले एउटा सानो कुलो जस्तो खोल्सामा आएर कभर लियौँ। त्यतिखेरसम्म ढिस्काका दुश्मनहरू हामीलाई गोली वर्षाउँदै लखेड्दै आइरहेका थिए भने हेली पनि हाम्रो टाउको ताकेर एचएमजीबाट गोली वर्षाइरहेको थियो। अब हामीले बाँच्ने कुनै सम्भावना देखेनौँ। धेरै कुरा सोच्ने समय थिएन। हामीसँग खोल्सामा एक ठाउँ थुप्रिएर मारिनुभन्दा घेरा तोड्दै गर्दा मारिनु धेरै राम्रो हुन्छ भन्ने लाग्यो र हामी सबैजना खोल्साबाट निस्केर त्यहीँ जोतेको नाङ्गो बारी नै बारी कुद्न थाल्यौँ। आकाश र जमिन सबैतिरबाट हामीमाथि गोली बर्सिरहेको थियो। हामी न्वारनदेखिको बल झिकेर हाम फालिरहेका थियौँ। कुद्दै गर्दा म एउटा घरको आँगनमा पुगेँ। घरको भित्तापट्टिको डिल निकै अग्लो थियो। बलेसीपट्टिको बार नाग्न पनि सजिलो थिएन। के गर्ने, म अलमलिएँ। साथीहरू कोही त्यही अग्लो डिल उक्लेर, कोही अप्ठ्यारो बार नागेर अगाडि दौडिए। घरभित्र पसौँ, 5 मिनटपछि मृत्यु निश्चित छ। ड्रिल उक्लौँ सम्भव छैन, बार नागौँ हिम्मत छैन। ओहो, के गर्ने? गोली बर्सिरहेछ। घरको भित्ता गोलीले प्वाल पार्ने क्रम जारी छ। मैले चारैतिर मृत्यु देखेँ। निष्पष्ट अन्धकार हो, केवल अन्धकार। सास नाकको प्वालबाट मात्र नअटाएर मुखबाट मुस्लो निस्किरहेको थियो। दुश्मन नजिकै आइसकेको थियो। मैले त्यतिखेर शारीरिक व्यायामको महत्त्व गहिरो गरी बोध गरेँ। साथै युद्धमा अराजकता मृत्युको कारण रहेछ भन्ने निष्कर्षमा पनि पुगेँ। बिजुली चम्केसरी एकैचोटि धेरै कुरा दिमागमा कुण्डलिएर आयो। दुश्मन आमने सामने भइसकेको थियो। मैले बार नाग्ने हिम्मत गरेँ। शरीर स्प्रिङ झैँ भएको महसुस भयो। फुत्तै बार नागेँ। पुन नाङ्गो बारीमा कुद्न थालेँ। साथीहरू सबैले डाँडा काटिसकेका थिए। गिद्धले सिनो पत्ता लगाएर सिनोमाथि झम्टे झैँ हेली म माथि झम्टियो। कारण साथीहरू सबै जङ्गल पसिसकेका रहेछन्। म पनि मृत्युलाई चुनौती दिँदै दौडिरहेँ। करिब 50 मिटर वीर जस्तै नाङ्गो भिरालो पाखा दौडिएपछि जङ्गल भेटिन्थ्यो। त्यतिखेरसम्म म यति थाकिसकेको थिएँ कि मेरो पाइलै नचल्ने भइसकेको थियो। 5.5 वर्ष जेल र 37 दिन प्रहरी हिरासतमा बस्दा प्रहरीको बर्बर यातनाले शरीर कति जीर्ण भएको रहेछ भन्ने कुरा त्यतिखेर मैले राम्रोसँग थाहा पाएँ। मैले अन्तिम पटक एकचोटि मृत्युलाई पुनः स्वीकार गरेँ र म मूर्तिवत डाँडोको टुप्पामा उभिरहेँ।
हेलिकप्टरबाट निस्किएको बन्दुकको ब्यारेल टाउकै छोला जस्तो गरी यताउता घुमिरहेको थियो। मेरो सिधै टाउको ताकेर हान्न सायद हेलिकप्टरलाई सजिलो भइरहेको थिएन। ब्यारेलबाट निस्किएको गोली ओरतिर परतिर भित्ताहरूमा गएर माटो उधिनिरहेको थियो। 40 सेकेन्ड जति उभिएपछि मात्र मभित्र पुन ऊर्जा आयो। त्यतिखेरसम्म एउटा गोली पनि लागेन। मैले मृत्युलाई फेरि चुनौती दिएँ र भिर जस्तै बिरालो जमिनमा बेपत्ताले कुद्न थालेँ। सेकेन्डमै जङ्गल छिरेँ। आखिरी मृत्युको हार भयो, मेरो जित भयो। हो, एकचोटि पुन मृत्युमाथि विजय प्राप्त गरेँ। साँच्चै नाफा भयो जिन्दगी। त्यसपछि घना जङ्गलमा हराएँ म। साथीहरू कता पुगे सुईको सम्म पत्ता लाउन सकिनँ। घाम पश्चिमी डाँडो काटेर गइसकेको थियो। घामको हल्का रक्तिम आभा घना जङ्गलमा छरिएको थियो। बाघको मुखबाट जिउँदै फर्किएको मृग झैँ चारैतिर चाल बुझ्दै बिरालो जस्तै जङ्गलमा हिँडिरहेको थिएँ। वरिपरि चारैतिर फायरिङ भइरहेको थियो। जङ्गलभित्र कहीँ कतै बाटो थिएन, ठुला ठुला अक्करे भिरहरू मात्र थिए। त्यस घना जङ्गलमा पनि रातको पर्दा खस्यो। त्यसै पनि आँखा कमजोर मान्छे म। घना जङ्गल, डरलाग्दा भिर पहरा, चुप घोप्ट्याए जस्तै अन्धकार। ओहो, कता पाइला चाल्नु, कहाँ जानु? छामछाम छुमछुम गर्दै घिस्रँदै अघि बढिरहेको थिएँ। हातले ढुङ्गा र जराहरू समाएर खुट्टाले जमिन टेक्न खोजेँ। कहीँ जमिन भेटिने जसोतसो शरीरलाई मास्तिरै ताने र सलाईको काँटी सल्काएर तलतिर उध्याएँ। सलाईको काँटी ननिभुन्जेल तल तल झरिरह्यो। बल्ल पो मेरो शरीर डरले थरथरी काम्न थाल्यो। ओहो, कति ठुलो छाङ्गाछुर भिर। कतै समातेको जरा या ढुङ्गाबाट हात खुस्केको भए वीर शहीद हुनुबाट कसले बचाउन सक्थ्यो? जिन्दगी फेरि नाफा भएकोमा खुसी लाग्यो। घस्रँदै उकालो लागे। लमतन्न तन्किएरै सुत्न मिल्ने ठुलो चप्लेटी ढुङ्गो भेटियो। त्यही ढुङ्गामाथि रात काट्ने निर्णय गरेँ। रातको समय उमेर सँगसँगै जाडोको मात्रा पनि बढिरहेको थियो। शरीरमा एक सरो कम्ब्याटभन्दा केही थिएन। खानका लागि न त एक तुम्लेट पानी थियो, न त एक पोका बिस्कुट नै। साथमा एउटा चाइनिज माउजर, त्यसको 3 म्यागजिन बुलेटभन्दा केही थिएन। ओरतिर परतिर जङ्गली जन्तुहरू कराइरहेका थिए। कम्मरबाट माउजर झिकेँ, एक म्यागजिन गोली लोड गरेँ र माउजर सिरानी हालेर सुतेँ। भोक प्यास थकाइ सबै चिज बिर्सिएर रातको 1 बजेसम्म मस्त निदाएछु। बिउजिएपछि निन्द्रै लागेन। दुश्मनले वारिपारी चारैतिर गोली पड्काइरहेका थिए। एक जुक लामो लाग्यो रात पनि। वन कुखुरा बिहानी बोलाउँदै बाँच्न लागे। भुकभुके उज्यालो झरेपछि हिँड्ने तर्खर गरेँ, फेरि रोकेँ। पुरै उज्यालो भएपछि बाटो खोज्दै तल झर्दै गएँ। जङ्गलको पुछारमा पुग्नु अगाडि एउटा भिर भेटियो। भिरको टुप्पामा उभिएर तलतिर हेरेँ। आँखाले त केही देखिनँ, तर कानले भने दर्जनौँ मान्छे हिँडेको आवाज प्रष्ट सुने। म तुरुन्तै ढुङ्गाको कभरमा आएँ। सास दबाएर आँखा तिखार्दै निर्निमेष आवाज आएतिर हेरिरहेँ। सेनाको लाइन भन्ने कुरा प्रष्ट ठम्याएँ, तर कुन सेनाको भनेर ठम्याउन चाहिँ गाह्रो पर्यो। म बिस्तारै दुश्मनको र हाम्रो कम्ब्याटको रङ छुट्याउन सक्ने ठाउँसम्म झरेँ। प्रष्ट चिने, हाम्रै जनमुक्ति सेना रहेछ। खुसीको सीमा रहेन म भित्र। हाम फाल्दै आफ्नो फर्मेसनमा पुगेँ। कमरेडहरूले म मारिसकेको अनुमान लगाएका रहेछन्। म जिउँदै फर्मेसनमा उपस्थित भएको देखेर सबै साथीहरू खुसी मिश्रित आश्चर्य व्यक्त गरिरहेका थिए। केही बेर हिँडेपछि comrade Sheetal Kumar, comrade Baldev, comrade Santosh, comrade Rajesh लगायत भएको ठाउँमा पुगेँ। फेरि सल्लाह गऱ्यौँ, घाइतेहरूलाई दुश्मनपछि नहटेसम्म त्यही जङ्गलमा राख्ने र बाँकी फोर्स दिनभरि यही जङ्गलमै बसेर साँझ पर्ने बित्तिकै दुश्मनको घेरा क्रस गर्ने सल्लाह भयो। जसअनुसार फोर्सको जिम्मेवारी पनि तय भयो। फोर्स आफ्नो जिम्मेवारी अनुसार तयारीमा जुट्न सुरु गर्यो। हामी केही जिम्मेवार कमिसार कमान्डरहरू बसेर ब्याटलको सामान्य समीक्षा गर्ने प्रयत्न गऱ्यौँ।
ब्याटल हार्नुमा युद्ध कौशल र प्राविधिक पक्ष मात्र जिम्मेवार छ कि समग्र पार्टीले अख्तियार गरिरहेको कार्यदिशा पनि जिम्मेवार छ? पराजयका एकपछि अर्को श्रृङ्खला किन थपिँदैछ? दुश्मनको तारबारलाई लडाईँ किन अल्झिरहेको छ? दुश्मन बाहिर आउन नसक्ने, हामी दुश्मनको फोर्टिफिकेसन तोड्दै क्याम्प कब्जा गर्न नसक्ने यस्तो अवस्थामा समग्र फौजी कार्यनीतिको समीक्षा गर्न जरुरी छैन छ? हामी प्रारम्भिक रूपमा यस्तै निष्कर्षमा पुग्यौँ। तत्काललाई फोर्सभित्र पैदा भएको पराजित मानसिकतालाई थोरै भए पनि राहत दिन छिटोभन्दा छिटो दुईटै ब्रिगेडले एक एकवटा एम्बुस सम्पन्न गर्ने सोच बनायौँ। करिब 3-4 दिनको छलफल पश्चात हाम्रो विशाल कुमार स्मृति ब्रिगेडले सिन्धुली सदरमुकाममा र रामवृक्ष स्मृति ब्रिगेडले उदयपुर सदरमुकाममा शाही सेनामाथि प्रभावकारी एम्बुस गर्ने निर्णय लियो। नयाँ निर्णयले सिँगै फोर्स उत्साहित भयो। हो, नयाँ निर्णयले सिँगै फोर्स उत्साहित भयो। बख्तरबन्दमाथि एम्बुस। घोडेटार मोर्चाको असफलतापछि तुरुन्तै सिन्धुली सदरमुकामभित्र शाही सेनामाथि एउटा सशक्त र सफल एम्बुस गर्ने जिम्मा हाम्रो विशाल कुमार स्मृति ब्रिगेडलाई पर्यो। सदरमुकामभित्रै त्यसमा पनि शाही सेनामाथि नै एम्बुस गर्नको प्रमुख दुई उद्देश्यहरू थिए। पहिलो, ज्ञानेन्द्रले देशका सबै नगरपालिकाहरूमा कथित नौटङ्की नगर निर्वाचन गर्न लागिरहेको थियो, जसलाई पार्टीले पूर्ण रूपमा ध्वंस गर्ने घोषणा गरेको थियो। सिन्धुलीको कमलामाई नगरपालिकाको नगर निर्वाचन ध्वस्त गर्ने जिम्मा हाम्रो ब्रिगेडलाई परेको थियो। दोस्रो, घोडेटारको असफलतापछि हाम्रो सिँगै फोर्समा एक प्रकारको निराशा छाएको थियो, जसलाई उत्साहमा बदल्नु आवश्यक भएको थियो। यिनै उद्देश्यहरू बोकेर हाम्रो ब्रिगेड खोटाङको भूगोलबाट उदयपुर हुँदै तीव्र वेगमा सिन्धुली प्रवेश गर्यो। उक्त एम्बुसको कमिसारिएट गर्ने जिम्मा मलाई दिएको थियो भने कमान्डिङको जिम्मा डिभिजन सहायक कमान्डर कमरेड प्रमोदलाई दिएको थियो। हामीसँग समय असाध्यै कम थियो। कारबाहीका लागि दुश्मनको समग्र मुभिङ साथै एम्बुसका लागि उचित भूगोल पत्ता लगाउनु सबभन्दा पहिलो आवश्यकता हुन्थ्यो। फोर्सभित्र हारेको मानसिकता त छँदै थियो, त्यसमा पनि बाटैभरि दुश्मनको घेरा तोड्दै आउँदा फोर्स थाकेर लक्तरान परेको थियो। नगर निर्वाचन मात्र 3 दिन बाँकी थियो। त्यसैले हामीले सर्वे टोली एकछिन पनि ढिला नगरी सिन्धुली सदरमुकाम पठायौँ। टोलीको रिपोर्ट नआउन्जेल एक दिन फोर्सलाई नुहाई धुवाई र आराम गर्न छुट्टी दियौँ, किनकि घोडेटारमा रगत र पसिनाले कटकटिएको लुगा अहिलेसम्म धुन पाइएको थिएन। फोर्स नुहाई धुवाई र आराम गर्न लाग्यो। सिन्धुली जिल्ला पार्टीको नेतृत्वमा स्थानीय जनताले हाम्रो भव्य स्वागत गर्दै हामीलाई आरामका लागि खानपिन लगायत सबै बन्दोबस्त असाध्यै राम्रोसँग मिलाइदिए। जनताले हामीलाई कति पनि हरेस नखान र थोरै पनि निराश नहुन ढाडस दिइरहेका थिए। जनताको कुरा सुनेर हामीमा नयाँ रक्त सञ्चार भइरहेको थियो। जिल्ला पार्टीका कमरेडहरू असाध्यै उत्साहपूर्वक हाम्रो योजनामा क्रियाशील भइरहेका थिए। प्रमोदजी र म सर्वे टोलीको रिपोर्ट अधैर्यतापूर्वक प्रतीक्षा गरिरहेका थियौँ। रिपोर्ट आयो। रिपोर्टले हामी उत्साहित हुन सकेनौँ। हामीले दुश्मनको पैदल मुभिङमा एम्बुस गर्ने योजना बनाएका थियौँ, तर दुश्मन पैदल मुभिङ अपवादमा मात्रै गर्ने र त्यसमा पनि बारेको वरिपरि मात्र सीमित रहने गर्दा रहेछन्। दुश्मन प्राय गाडीमा हिँड्ने र अझ विशेष खालको गाडीमा मात्र हिँड्दा रहेछन्। रिपोर्ट सुनिसकेपछि हामीले योजना बदल्ने निर्णय गऱ्यौँ। दुश्मनको गाडी माथि नै एम्बुस गर्ने योजना बनायौँ। विशेष खालको गाडी कस्तो गाडी होला? हामीभित्र प्रश्न जन्मियो, कतै बख्तरबन्द गाडी त होइन? हामीले गम्भीरतापूर्वक छलफल चलायौँ। सिन्धुलीमा पनि बख्तरबन्द गाडी छ भन्ने हामीलाई कुनै जानकारी थिएन। धेरै सूत्रहरू प्रयोग गरेर बख्तरबन्द हो कि होइन यकिन गर्ने प्रयास गऱ्यौँ। सबै सूचनाबाट विशेष खालको गाडी छ भन्ने मात्रै आयो, किनकि सर्वसाधारण र हाम्रै कमरेडहरूले पनि बख्तरबन्द गाडी देखेको र चिनिएको थिएन। धेरै छलफल पश्चात गाडी यकिन गर्न प्रमोदजी आफै सर्वेमा जाने निर्णय गर्नुभयो। उहाँ सर्वेमा तुरुन्तै जानुभयो। रातारातको सर्वे पश्चात बख्तरबन्द नै भएको यकिन गरेर प्रमोदजीले खबर पठाउनुभयो। बख्तरबन्दमाथि नै भए पनि आक्रमण गर्ने निष्कर्षमा हामी पुग्यौँ। प्रमोदजीसँग बसेर पुनः गम्भीर छलफलमा जुट्यौँ। हाम्रो अगाडि दुईवटा प्रश्न तेर्सिए, नगर निर्वाचन बिथोल्ने मात्र या फौजी रूपमै उपलब्धि लिने, के गर्ने? किनकि दुईवटै काम समयको कारण एकैचोटि सम्भवै थिएन। नगर निर्वाचन भोलि पुस 27 गते नै थियो, जसका लागि हामीले आजै राति एम्बुस सम्पन्न गर्नुपर्ने हुन्थ्यो, जुन फौजी कोणबाट सम्भवै थिएन। कम्तीमा पनि एम्बुसका लागि हामीलाई थप 2 दिन समय चाहिन्थ्यो। जिल्लाका कमरेडहरूले जसरी पनि नगर निर्वाचन ध्वस्त पार्ने कुरामा जोड गरिरहनु भएको थियो। मैले उहाँहरूलाई भने, यिनीहरूले निर्वाचन सेनाको ब्यारेकभित्रै भए पनि गरी छाड्छन्। तसर्थ निर्वाचन प्रक्रियालाई नै त हामीले रोक्न सक्दैनौँ, तर भोट हाल्न जानबाट जनतालाई भने पुरै रोक्न सक्छौँ, जसका लागि अहिलेदेखि नै जनताको बीचमा गएर चुनाव बहिष्कार गर्न व्यापक प्रचार गर्ने र राति सदरमुकामभित्र करिब आधा दर्जन ठाउँहरूमा ग्रेनेड र माइन विस्फोट गर्ने, फायरिङ गर्ने, मसाल जुलुस गर्ने गर्नुपर्छ। यसको आधारमा तुरुन्तै हामीले योजना बनायौँ र फोर्स विन्यास गऱ्यौँ। कमरेडहरू आफ्नो जिम्मा पुरा गर्न अघि बढिहाल्नुभयो। आज पनि प्रमोदजीकै कमान्डमा दिनरात सर्वे भयो। हामीले यही सर्वेलाई अन्तिम सर्वे मान्दै कारबाहीको योजना बनायौँ। पहिले एम्बुस स्थलको छनौट गऱ्यौँ। सबै कोणबाट विश्लेषण गर्दा बीपी राजमार्ग अन्तर्गत रातामाटा र राममाडीको बीचमा पर्ने अँधेरी खोलाको पुल नै कारबाहीका लागि उचित स्थान लाग्यो, किनकि त्यहाँ पुलको दक्षिणतर्फको सानो डाँडो जहाँबाट बख्तरबन्द उत्तरतिर आउँछ र उत्तरतिर रहेका ससाना ढिस्काहरू, ढिस्कामाथि बनेका घरहरू हाम्रा लागि राम्रो कभर हुन्थ्यो। साथै गाडी पुलको बीचमा आइपुग्ने बित्तिकै रकेट लन्चरले फायर गर्ने र गाडी पुलमुनि खसाल्न पनि सजिलो थियो। पुलको दुवै साइडमा कुनै बारहरू पनि थिएन। स्थल छनौट पश्चात हामी फोर्स विन्यासतिर लाग्यौँ। हामीले मूलत स्पोर्टमै रहने गरी हतियार ग्रुप 3वटा बनायौँ। एउटा मुख्य ग्रुप पुल उत्तर रोडको भित्तादेखि खोलाको डिलसम्म रहने, जसले सबभन्दा पहिले फायर खोल्ने र रोडको भित्तामा बसेको रकेट लन्चर टोलीले तुरुन्त लन्चर फायर गर्ने। लन्चर फायरसँगै पुलको दक्षिणतर्फको डाँडाको बाँसघारीमा कभर लिई बसेको टोलीले पछाडिबाट फायर गर्ने र गाडीको सपोर्टमा ब्यारेकबाट आउने फोर्सलाई दक्षिणतिरै रोक्ने, साथै एकसाथ चारैतिरको LMG group, AK-47 group, SLR group, 303 group लगायत सबै ग्रुपले केन्द्रित फायर गर्ने। एउटा ग्रुप चाहिँ पुलमुनि बस्ने, जसले गाडी पुलमुनि खस्ने बित्तिकै गाडीमाथि आक्रमण गर्ने। उल्लेखित हतियार ग्रुपको अलावा रातमाटा र राममाडीको डाँडामा सञ्चार ग्रुप, पुलको उत्तरतर्फ ढिस्कामाथि हेडक्वार्टर ग्रुप, ढुङ्ग्रेबासमा सानो एउटा ब्लकिङ ग्रुप, साथै दुश्मनको मुभिङ पत्ता लगाउन ब्यारेक छेउदेखि बजारका विभिन्न गौँडाहरूमा INT परिचालन गर्ने योजना बनायौँ। फोर्स विन्यासपछि हतियार विन्यास गऱ्यौँ। हतियार र मेनपावरको अभाव थिएन हामीसँग। बख्तरबन्दका लागि राइफल खास कामयाबी हुँदैन भन्ने हामीलाई राम्रैसँग जानकारी थियो। सर्वेको रिपोर्टमा बख्तरबन्दसँगै अर्को एउटा भ्यान पनि आउने जानकारीको आधारमा हामीले राइफल ग्रुपलाई पनि विशेष ढङ्गले जिम्मा दिने योजना बनाएका थियौँ। पहिले हामीले पुलमा बख्तरबन्द पल्टाउन सक्ने क्षमताको शक्तिशाली माइन बिछ्याउने योजना बनायौँ, तर एम्बुस स्थल दुश्मनको ब्यारेकको नजिक पर्ने भएको कारण हामीले सम्भव देखेनौँ र माइन बिछ्याउने योजना रद्द गऱ्यौँ। माइनको काम अब रकेट लन्चरबाटै लिने निर्णय भयो। निर्णय त गऱ्यौँ, तर हामीसँग लन्चर चलाउन जान्ने निशानेबाज भने कोही थिएन। जसलाई लन्चरको जिम्मा दिएको हो ऊ आफू पनि पूर्ण रूपमा निशाना दाग्न सक्छु भन्नेमा विश्वास थिएन। जिम्मा दिएको साथीलाई विश्वास नगरौँ पनि अर्को विकल्प थिएन, विश्वास गरौँ पनि विश्वास गर्न सकिने खास आधारहरू थिएनन्। हामीले पूर्ण रूपमा साथीको मनोबल उच्च गर्ने प्रयास गऱ्यौँ। फोर्सलाई ब्रिफिङ र कोचिङ गर्ने काम सम्पन्न गऱ्यौँ। सबै सदस्यहरूमा जितको पूर्ण आत्मविश्वास जगायौँ। सबैको अनुहारभरि विजयका रेखाहरू प्रष्टै अनुभूत गर्न सकिन्थ्यो। छेन छेनमा INT मार्फत सकारात्मक रिपोर्टहरू प्राप्त भइरहेका थिए।
दुश्मनको ब्यारेकबाट करिब 1.5 घण्टाको दूरीमा हामीले सेल्टर लिइरहेका थियौँ। थोरै मात्र एक्सपोज भए हामी दुश्मनको प्रति घेरामा परेर सबै मारिन पनि सक्थ्यौँ। हामी सदरमुकाम नजिक भए पनि आधारभूत जनताको बस्तीमा थियौँ। कतै हाम्रो सेल्टर एक्सपोज हुन्छ कि भन्ने थोरै त डर थियो। तर हामीलाई धेरै भने ती आधारभूत जनताप्रति विश्वास नै थियो। हामीलाई ती महान जनताले एक दिन एक रात आफ्ना ससाना झुप्राहरूमा जतन साथ लुकाएर राखे। हामी हिँड्ने बेलामा विजयको शुभकामना दिए। हामीले जनताका तिनै झुप्राहरूमा नगर निर्वाचन जनताले पूर्ण रूपमा बहिष्कार गरेको समाचार पनि सुन्यौँ। जनताको त कुरै छाडौँ, ज्ञानेका कर्मचारीहरूले समेत विभिन्न बहानामा भोट नहालेको खबर थाहा पायौँ। बन्दुकको घेराभित्र उम्मेद्वारहरू आफैले आफ्नो चिन्हमा छाप लगाउँदै जनताको नाममा भोट खसालेको लज्जास्पद कुरा सुन्यौँ। हरे कत्रो उपहास जनताको, अनि कस्तो नाङ्गो नाच ज्ञानेन्द्रको बन्दुके सत्ताको। के ज्ञानेन्द्रको यस्तो बन्दुके सत्ताको विकल्प बन्दुक बाहेक अरू हुन सक्छ त? कदापि हुन सक्दैन। सत्ता बन्दुकको नालबाट जन्मन्छ। बन्दुकमा टिकेको सत्तालाई बन्दुकबाट मात्रै ढाल्न सकिन्छ। बुढा माओले त्यसै भनेका होइन रहेछन्। यस कथित नौटङ्की नगर निर्वाचनलाई ज्ञानेन्द्रको सत्ता अवसानको पूर्व सूचकको रूपमा जनताले बुझिसकेका थिए। हो, जनताले बुझिसकेका थिए। आदरणीय श्रोता मित्र, यति बेला तपाईँहरू रेडियो मिरमिरे 89.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सुन्ने किताबमा हुनुहुन्छ। सुन्ने किताबमा म कार्यक्रम प्रस्तुता रमेश श्रेष्ठ छु। साथमा प्राविधिक साथी काशीराम जैसी हुनुहुन्छ। सुन्ने किताबमा तपाईँहरू यति बेला गढी दरबारदेखि सिंहदरबारसम्म भन्ने पुस्तकको सातौं भाग सुनिरहनु भएको छ र हामी तपाईँहरूलाई गढी दरबारदेखि सिंहदरबारसम्मको सातौं भाग पढेर सुनाइरहेका छौँ। लेखक हुनुहुन्छ बागमती प्रदेशका माननीय गङ्गानारायण श्रेष्ठ। हिँड्ने बेलामा दुश्मनको ब्यारेकलाई जनताको तिनै झुप्राहरूबाट चिनायौँ। दिन छोटो भएको कारण 6 नबज्दै रात पर्यो। दुश्मन प्राय 8 बजेको सेरोफेरोमा त्यस पुलमाथि आइपुगिसक्थ्यो। तसर्थ हामीले 7:30 बजे नै आफ्नो पोजिसनमा पुगिसक्ने योजना बनायौँ। योजना अनुसार 5:30 बजे नै हामी सेल्टरबाट कारबाही स्थलतिर अघि बढ्यौँ। हाम्रो मुभिङ एक्सपोज हुन्छ कि भन्ने डर त थियो, तर हामीलाई खास चिन्ता भने थिएन, किनकि बाटामा दुश्मन जम्काभेट भइहाल्यो भने त्यही नै लड्ने हाम्रो सोच थियो। बारेक नजिक आइपुग्दा धरतीमा रिमरिम साँझ झरिसकेको थियो। मान्छे हो भन्ने प्रष्ट चिनिए तापनि कपडाको रङ र अनुहार पनि चिनिँदैनथ्यो। चोक चोकमा चोक बत्तीले अन्धकार नजिक आउन दिइरहेका थिएन। चोक बत्तीनेर पुगेको बेलामा हामी गति बढाउँथ्यौँ। करिब दुश्मनको ब्यारेकबाट 15 मिनटको दूरी हुँदै हामी अघि बढ्नु पर्थ्यो। संवेदनशील एरियाभित्र प्रवेश गरेपछि हामीले साई सेना भएको अभिनय गऱ्यौँ। बाटामा भेटिएका जनतालाई साई सेनाकै लवजमा फोहोर शब्दले गाली गर्दै तीव्र वेगमा अघि बढिरह्यौँ। कमरेडहरूलाई साई सेनाकै लवजमा फोहोर शब्द ओकल्न गाह्रो परिरहेको थियो। 7:30 बजे आफ्नो पोजिसनमा पुग्यौँ हामी। करिब 8:30 बजेतिर एउटा भ्यान स्पिडमा आयो। हामीलाई एलर्ट भयौँ। तुरुन्तै आइएनटीसँग सम्पर्क गऱ्यौँ। भ्यान सेनाको होइन रहेछ। फेरि सास दबाएर पोजिसनमा बस्यौँ। 9:30 हुन लाग्दा पनि दुश्मनको गाडी आएन। अब के गर्ने, हामी काने खुसी गर्न लाग्यौँ। अब 1 घन्टा बसौँ, आएन भने फर्कौँला, यही सल्लाह भयो हाम्रो। हाम्रो सल्लाह सकिने बित्तिकै आइएनटीले खबर गर्यो, दुश्मन निस्कियो, तर धुरा बजारतिर तरेको छ। हामीले धैर्यता गुमाएनौँ। सबै टोलीलाई हाई अलर्ट गरायौँ। दुश्मन धुरा बजारलाई फन्का मारेर हामी भएतिर अगाडि बढेको खबर आयो। हामीले टोलीलाई चेम्बरमा गोली लोड गर्न आदेश गऱ्यौँ। खबर आएको 5 मिनट नबित्दै बख्तरबन्द हाम्रो कारबाहीको रेन्जभित्र प्रवेश गर्यो, तर बख्तरबन्दसँग भ्यान भन्ने थिएन। योजना अनुसार उत्तरतर्फको ग्रुपले फायर गर्यो। गाडी एक निमेषलाई रोकिए जस्तो भयो। त्यही बेला लन्चर ग्रुपले लन्चर फायर गर्यो। दुर्भाग्य लन्चरको शक्तिशाली सेल गाडी नछोएर पुलपारी ढिस्कामा संसार थर्काउँदै विस्फोट भयो।
तीव्र फायरको कासन गर्यौँ। सयौँ बुलेटहरू एकसाथ बख्तरबन्दमा गएर ठोकियो। बुलेट बख्तरबन्दमा ठोकिँदै आगोको ज्वालासहित जताबाट आएको त्यतै चिप्लिन थाल्यो। बख्तरबन्द आफ्नै गतिमा बिना प्रतिरोध पुल काटेर ढुङ्ग्रेबासतिर लाग्यो। ढुङ्ग्रेबास नजिक पुगेर मात्र उसले जवाबी फायर गर्यो। त्यतिखेरसम्म नजिकैको ब्यारेकबाट उसले अन्धाधुन्द फायर गर्न थालिसकेको थियो। करिब 45 सेकेन्डको बीचमा 1000 गोली फायर गरे पनि हामीले एम्बुस सफल पार्न सकेनौँ। फोर्सलाई आरबी पोइन्टतिर अघि बढ्न निर्देशन गऱ्यौँ। फोर्स खोल्चै खोल्चा गङ खोला हुँदै फाँटतिर बिजुली बेगमा अघि बढ्यो। दुश्मनले हजारौँ गोली फायर गरिरहेको थियो। हामी जुन नाका क्रस गरेर अघि बढ्नुपर्ने हुन्थ्यो त्यस नाकामा हामीभन्दा पहिले दुश्मन पुग्न सक्थ्यो। तसर्थ हामी नाका क्रस नगरुन्जेल हिँडेनौँ, कुद्यौँ। संवेदनशील नाका क्रस गऱ्यौँ। गैँया टारमा पुगेपछि हामी सबैलाई सुरक्षित भएको अनुभूत भयो। हो, हामी सबैलाई सुरक्षित भएको महसुस भयो। कुद्दा फुलेको फोक्सो पनि घटेर साइजमा आयो। हामीलाई फेरि अर्को असफलता हात पर्यो। मेरो अनुहारमा जस्तै प्रमोदजीको अनुहारमा पनि पराजयको पीडा सलबलाइरहेको देखेँ। हामी चुरे हुँदै सर्लाहीको भूगोलतिर अघि बढ्यौँ। हारे पनि जिते पनि अब फौजी कारबाही मधेसमा केन्द्रित गर्नुपर्छ भन्ने हाम्रो योजनाअनुसार हामी सर्लाहीतिर लागिरहेका थियौँ। यी हारहरूको सामा ब्याज अब एकचोटि ढाडमा टेकेर टाउकोमा हान्ने फौजी नीतिअनुसार मधेसमा गएर असुल्ने प्रतिबद्धताका साथ हामी अन्धकारमा पनि आँधीसरी अघि बढ्यौँ। हो, आँधीसरी अघि बढ्यौँ। महान जनयुद्धले पुरानो सत्ता ध्वंसको प्रक्रियालाई यति तीव्र बनाइरहेको थियो कि पुरानो सत्ता विशाल ग्रामीण इलाकाहरूबाट सदरमुकाम र सहरहरू, अझ त्यसमा पनि पछिल्लो चरण त सदरमुकाम र सहरहरूबाट सेनाको ब्यारेकहरूमा मात्र सीमित बन्न पुगेको थियो। देशमा माओवादीको नेतृत्वमा समानान्तर सत्ता शानदार ढङ्गले चलिरहेको थियो। साँच्चै 21औं शताब्दीको पहिलो दशकमा नेपाली सर्वहारा वर्गले विश्वलाई चकित बनाउँदै आश्चर्यजनक रूपमा एउटा नयाँ सर्वहारा क्रान्ति सम्पन्न गर्दै थियो। यस नयाँ क्रान्तिले नेपाली सर्वहारा वर्ग मात्र होइन, विश्वभरिका सर्वहारा वर्ग आफ्नो विजयप्रति विश्वस्त साथै आफ्नो भविष्यप्रति उत्साहित र आशावादी भएका थिए भने नेपाल लगायत विश्वभरिका जनविरोधी प्रतिक्रियावादी वर्ग आफ्नो भविष्यप्रति चिन्तित साथै विजय हुँदै गइरहेको सर्वहारा वर्गप्रति आक्रोश भएको थियो। क्रान्ति विजयको निम्ति वैचारिक श्रेष्ठता सँगसँगै फौजी श्रेष्ठताको पनि त्यत्तिकै खाँचो पर्दछ। युद्धमा विचार र मानव शक्ति विजयको प्रमुख कारक हुँदाहुँदै प्रविधि र हतियारको पनि त्यत्तिकै महत्त्व रहने गर्छ। निश्चय नै सर्वहारा वर्गले प्रतिक्रियावादीको उच्च प्रविधिको विरुद्ध सामान्य प्रविधि र आधुनिक प्रविधिको विरुद्ध घरेलु प्रविधिद्वारा नै प्रतिरोध गर्ने हो। आम सम्भावनाहरूलाई नै आम जनताले प्रयोग गर्न सक्छन्। जनयुद्ध भनेको आम जनता सहभागी भएर लडिने युद्ध हो। नेपाली जनयुद्ध विजयको यस मन्जिलसम्म यति तीव्र गतिमा आइपुग्नुको एकमात्र रहस्य वास्तवमा यही सत्यतालाई जीवन व्यवहारमा लागू गर्नाले हो। क्रान्ति विकासको क्रमसँगै क्रान्तिकारीहरूले क्रान्तिको रणनीति र कार्यनीतिमा पनि विकास गर्दै लैजानुपर्छ। यथास्थितिले क्रान्ति हुँदैन। क्रान्तिको निम्ति गतिशीलता अनिवार्य छ। नेपाली क्रान्तिको एउटा प्रमुख विशेषता भनेको गतिशीलता हो। बारेकमा कैद भएको दुश्मन वरिपरि घुमेर पहाडका भूगोलहरूमा रमाइरहनुको अर्थ हुन्थ्यो यथास्थितिवादमा फस्नु। तसर्थ पार्टीले फौजी क्षेत्रमा ठूलो रणनीतिक बदलावको नीति ल्यायो, जुन नीति थियो दुश्मनको ढाडमा टेकेर टाउकामा हान्ने। ढाड भनेको मफसलका ठुला ठुला सहरहरू, अझ खासमा भन्दा राजधानी जोड्ने लाइफलाइनको रूपमा रहेको पूर्व पश्चिम राजमार्ग र टाउको भनेको राजधानी काठमाडौँ थियो। ढाड भनेको मेरुदण्ड र टाउको भनेको मस्तिष्क हो, जसको एक आपसमा अन्योन्याश्रित सम्बन्ध हुन्छ। मेरुदण्ड बिनाको प्राणी गडेउला हुन्छ भने मस्तिष्क बिनाको प्राणी मृत हुन्छ। हो, हाम्रो पार्टी दुश्मनको मेरुदण्ड खुस्काएर दुश्मनलाई गड्यौला बनाउन चाहन्थ्यो। साथै टाउको वरिपरि गहन बजाउँदै अन्तमा मस्तिष्कलाई नै मृत घोषणा गर्न चाहन्थ्यो। यही नीतिअनुसार पार्टीले जनमुक्ति सेनालाई दुश्मनको ढाड र टाउकोमा केन्द्रित गर्न थाल्यो। बख्तर बन्दमाथिको असफल एम्बुसपछि हाम्रो ब्रिगेड दुश्मनको ढाड सर्लाही महोत्तरीको पूर्व पश्चिम राजमार्ग वरिपरिको भूगोलमाथि केन्द्रित भइसकेको थियो। हाम्रो ब्रिगेड केन्द्रित भएको केही समयपछि सिँगै डिभिजन पनि केन्द्रित भयो। दुश्मनलाई कसरी गड्यौला बनाउन सकिन्छ, हामी सम्भावनाहरूको व्यापक खोजी गर्न थाल्यौँ। सम्भावनाहरू यथेष्ट भएको पायौँ। तुलनात्मक रूपमा दुश्मनको मुभिङ पहाडी जिल्लाहरूमा भन्दा मधेसका जिल्लाहरूमा बढी, साथै दुश्मन कम सचेत भएको पनि पायौँ। फौजी कारबाहीका लागि सबभन्दा पहिला त्यहाँका जनतालाई राजनीतिक प्रशिक्षण गर्नु अनिवार्य हुन्छ, किनकि जनताको सहयोग बिना जनमुक्ति सेनाले मात्र केही गर्नै सक्दैन। हामीले महान माओको छापामारहरू माछा हुन्, जनता पानी हुन् भन्ने सूत्र वाक्यलाई बिर्सन सक्दैनथ्यौँ। अर्थात् यस सूत्र वाक्यलाई बिर्सनु भनेको मृत्युलाई स्वीकार्नु हो। यही सूत्र वाक्य अनुसार त्यहाँका पार्टी कमिटीसँग एकाकार हुँदै हामीले पहिलो चरणमा खास गरी राजमार्ग उत्तरका बस्तीहरूमा तीव्र रूपमा राजनीतिक कामलाई जनताबीच अघि बढायौँ। सुरु सुरुमा हामीलाई मधेसको भूगोलमा एडजस्ट हुन अप्ठ्यारो परिरहेको थियो, तर पछि जनताको माया, ममता, सद्भाव र सहयोगले हामी जनताको असल मित्र मात्र होइन, उनीहरूका छोराछोरी जस्तै मायालु र प्रिय बन्यौँ। राजनीतिक कामको जगमा टेकेर हामीले आफ्नो फौजी गतिविधिलाई अघि बढाउन सुरु गऱ्यौँ। हामीले दुवै कहिले रोड दक्षिण गएर बाहिर निस्किएको दुश्मनमाथि हमला गर्थ्यौँ भने कहिले राजमार्गमै एम्बुस गर्थ्यौँ। यही क्रममा हाम्रो ब्रिगेडले सानातिना कारबाही बाहेक खास गरी दुईवटा उल्लेखनीय कारबाहीहरू सम्पन्न गर्यो, जसमा पर्दछ राजमार्गमा दुश्मनमाथि फायर एम्बुस र कर्मैयामा बसेको दुश्मनमाथिको आक्रमण। हामीले दुवै कारबाहीमा सोचे जस्तो सफलता त प्राप्त गर्न सकेनौँ, तर दुश्मनलाई चुनौती भने डरलाग्दो गरिदियौँ। यी कारबाही पश्चात दुश्मन पुरै रक्षात्मक बन्दै गयो भने हामी चाहिँ आक्रामक बन्दै गयौँ। अब हामी आरामसँग राजमार्ग र राजमार्ग दक्षिणका कैयौँ बस्तीहरूसम्म आफ्ना गतिविधि बढाउन सक्ने भयौँ। यही बीचमा सिँगै डिभिजन केन्द्रित गरेर एउटा ठुलो पैमानाको सशक्त फायर एम्बुस सफल गर्ने योजना बन्यो। खास गरी देशको पश्चिम तराईका भूगोलहरूमा राजमार्ग केन्द्रित ठुला ठुला फायर एम्बुसहरू सफलतापूर्वक सम्पन्न भइरहेका थिए। एउटै एम्बुसमा दर्जनौँ दुश्मन हतातही हुने र दर्जनौँ दर्जन युद्ध सामग्रीहरू प्राप्त हुने क्रम बढिरहेको थियो। हामीले पनि तिनी सफल कारबाहीहरूलाई प्रेरणास्रोत मान्दै राजमार्गमा फायर एम्बुसको योजना बनायौँ। राजमार्ग वरिपरिको घना जङ्गललाई कभर बनाउँदै कहिले हामी बर्दिवास नजिकसम्म एम्बुसका लागि पुग्यौँ भने कहिले लालबन्दी नजिकसम्म पुग्यौँ। हप्तौँसम्म राजमार्ग वरिपरि जङ्गलमा बस्यौँ। कैयौँ दिन त राजमार्गमै कब्जा गरेर समेत बस्थ्यौँ, तर दुश्मन ब्यारेक छोडेर बाहिर निस्कँदै निस्किएन। हो, दुश्मन ब्यारेक छोडेर बाहिर निस्कँदै निस्किएन। आदरणीय श्रोता मित्र, यति बेला तपाईँहरू कार्यक्रम सुन्ने किताबमा हुनुहुन्छ। सुन्ने किताबमा म कार्यक्रम प्रस्तोता रमेश श्रेष्ठ छु। कार्यक्रम सुन्ने किताबमा हामी तपाईँहरूलाई गङ्गा नारायण श्रेष्ठद्वारा लिखित गढी दरबारदेखि सिंहदरबारसम्म भन्ने पुस्तक पढेर सुनाइरहेका छौँ। गढी दरबारदेखि सिंहदरबारसम्म यसको लेखक हुनुहुन्छ गङ्गा नारायण श्रेष्ठ। हाल उहाँ बागमती प्रदेशको माननीय पनि हुनुहुन्छ, नेपाल समाजवादी पार्टीको केन्द्रीय सहअध्यक्ष पनि हुनुहुन्छ र सिङ्गो नेपाली कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने अभियानमा पनि लागिरहनु भएको छ। आदरणीय श्रोता मित्र, गढी दरबारदेखि सिंहदरबारसम्मको यो सातौँ भाग हामीले तपाईँलाई पढेर सुनायौँ। तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, सल्लाह र सुझावको सदैव अपेक्षा गर्दछौँ। यति बेला भने समयले नेटो काटिसकेको छ। आजलाई भने कार्यक्रमबाट रमेश श्रेष्ठ बिदा हुन चाहन्छु। हस्त, नमस्ते, शुभ दिन, शुभरात्रि।